जाम लाग्यो। ल है यतातिर यति। Hello hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेँ। म चाहिँ हिजो बुटवलबाट आएको, आज चाहिँ मलाई खर काट्न लिएर आएँ। लेख्दा चाहिँ मैले युट्युबमा के अरे फेसबुक स्टोरीमा बुटवल टु मुस्ताङ लेखेको। मुस्ताङ त मलाई त आज खर काट्न लिएर आउन्, झन् खर काटेर भ्याएँ भन्दै गएको। खर नकाटे म आएर काटौँला भन् जस्तो मानेर म हिजो आएँ, आज मलाई खर काट्न लिएर हिँड्यो। हाम्रो चाहिँ खर काट्न सुरु भयो। लौ त नि हाम्रोतिर त खर काट्न सुरु भयो। अब त हामी खर काट्न आइयो। हामी चाहिँ घरदेखि तल खर काट्न आएको। तिनजना गइसके, हामी दुईजना यहाँ पछि पछि आउँदैछौँ। ए हाम्रोतिर त सल्लै सल्लाह हुन्छ, सल्ली पनि लिर्केर चाक चाक भाँचिन्छ। अचारको सल्ली बिरुवा के लिर्केको होला, सल्ली बिरुवा लिर्किन्छ। घाँस पनि त्यति धेरै हुन्न यहाँ त। घाँस त भारी त मुठा पारेर राखेको रहेछ नि अरू त। कसको खरेन हो है यो? कुन्नी पुग्न लाओ कि
होला नि 15-20 वटा।
चाउचाउ लिएर खाएर गएछ नि हिजो।
एउटा घाँस खोज्न उहाँ गर्दै जाँदा पनि कहाँ मुठो पुग्छ र।
भयो त करे,
म बिच
त्यति भएपछि त भयो त करे। एक मिनट मात्र रहेछ। यहाँ त घाँस त पुरै काट्दै रहेछन् के अरे। यो हामीले काटेको, यो पहिले काट्दै थिए,
नाइ त्यो चोर्दिएको, यहाँ चोर्दै थिएँ, ऊ त्यो पुरै यो चोर्दिएको। बाबाले हिजो यति काठ मात्र काट्नु भएको थियो।
सब चोरेर भ्याइदिन्छन्।
ऊ यहाँ चोर्दै थिए,
त्यहाँ माथि उता पनि आइछ।
उता यहाँ।
त्यही भएर बरु बर्खाँजो काटे हुन्छ कि, सबै चोरेर भ्याइदिन्छन्। भोलिपर्सि काटौँ न भनेर राख्न त बरु भटेरको र उसको राख्ने, ए भटेरको अरे परातिरको र उसतिरको, अनि अरू काटे हुन्छ पहिले। लौ साथीहरू के गर्ने, एक हप्ता बुटवल बसेर ल खर काटेर भ्याएमा आउँदा भनेर गएको त के को काट्नु र म आएपछि काटौँला भन् जस्तो लाएर थपक्कै भएछ। यहाँ हिजो आएको, आज खर काट्न लगाइसक्यो। अब खर काट्न सुरु गऱ्यौँ। अब काट्ने ठाउँमा आइपुग्यो, अब काट्छौँ, फेरि मिलौँला। ल त साथीहरू अब खर काट्न सुरु गऱ्यौँ। ल काटाओ काटाओ नानी हो, काटाओ, काट्न पर्छ।
यताको चाहिँ पुरै काटेर भ्याउनुहुन्छ।
फाइनल्ली खर काटेर भ्याइएको अवस्था।
दिनको 12 बजी भन्।
सब टङलङ र टुङलुङ अमिलो खाँदै बस्दै हामी चाहिँ खर काटेर भ्याइएन।
अझ हिजो आउने बेला भएर नि
हामी चाहिँ मौसम अमिलो खाँदैछ। मौसम खर काटेर भ्याइयो। अब नास्ता खाने भनेको यहाँ अमिलो खाने मौसम। फाइनल्ली यहाँ चाहिँ भारी बाँध्ने काम चलिरहेछ। यता भारी बाँध्दै अनि फेरि यता पनि भारी बाँध्दै। यहाँ फोना बोले यहाँ यता म भन्छ अझ
हराइले
त देखेकै छैनस्।
कति
मोबाइल टल्के त केही देखिएनस्, सिसा टल्के छ।
हाई गाइस, म चाहिँ यहाँ अहिले लाहुर
माथि मुठा गर्नु त ठिक छ कहिले बनाउला।
छु। के गर्ने, दसैँ तिहार आएछ, सम्झना तिहार के गर्ने, परदेशी गइसकेपछि यस्तै छ, के गर्नु हजुर?
यहाँ धेरै हाले जस्तो यहाँ 10वटा हाले।
अँ आइज जा फेरि ह्याप्पी तिज भन्लास्।
सबैजनालाई ह्याप्पी तिहार। त्यही भन्दा बाँकी छ। ए अनि
अरू सब ठिकठाक।
सबैजना गाउँठाउँमा रमाइलो होला।
केही रमाइलो छ नि यो घाँस काट्न पर्यो कि रमाइलो नि यो खर काट्न पर्यो।
हो नि त, अहिले त घाँस छला।
बाबाले अवलोकन गरिरहनु है आन्टी। ल साथीहरू, यहाँ चाहिँ घाँस कसले कतिवटा मुठा लग्ने भनेर यहाँ ताकाताक मानामान हुँदैछ। भारी अलुङ्गै उठान भन्दै हुनुहुन्छ बाबाले यताबाट। ए भगवान्, ए भगवान्, किन हो र घाँसको भारी ठुलो बोकाइदिन खोज्ने? ठग्गा भएर अरे। ए भगवान्, घाँसको मुठा ठुलो बोकाइदिन खोज्ने किन हो र भनेको त ठग्गा भएर अरे। दुईटा भारी भयो भल, यहाँ अब तिनवटा बनाउनु पर्यो। ल साथीहरू, हामीले चाहिँ खर काटेर सक्यौँ, अमिलो खाएर सक्यौँ। अब चाहिँ हामी यहाँ चिउरीको पात टिप्नेतिर लाग्दैछौँ तिहारको लागि। चिउरीको पात पनि ठुल्ठुला बुटा मात्र छन्, चढ्न सकिन्न बुटामा। भारी बोकाइदिएर झन् फन फन घुम्ने। ल त अब चाहिँ हामी लाग्यौँ घरतिर। कस्तो लागिरह, गाह्रो भइरह।
नखिच्न यहाँ कस्तो ठाउँ हो।
पसिना त दह्रो आइदिएर। हामी चाहिँ यहाँ आएर बाटोमा बिसामा आधा बाटो, आधाको आधामा पनि आएन म चाहिँ। पुग्नु पर्ने माथि डाँडामा हो।
उकालो आज अब
हौ भन्ने कति भयो, सब टकास र टुकुस टकास र टुकुस बस्यो हामी यता चट्ट लाएर।
घोडा ननुगेर
कोही पानी लिन गहन उता।
भारी बाँध्नु नि नमिलेको। घर घर कति काम हुन्छ भने
मेरो भारी बोकेर जान्छ त्यसो।
परेहरू
यता राखिदिनुहुन्छ त।
परेन परेन अरू अरे यत्रो भारी ठाड्दै आयो कम त ह।
12वटा मुठा
त्यस्तो सुकेकोलाई 12टा मुठा।
तिन दुईचोटि गर्ने बार्के
हामीले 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 काँचा अझ 10वटा मुठा लिएर खाम तर न त
सातम हो पैसा लाउँछ।
सुकेका भारी त्यस्ता लिएर आयो ठाड ठाडै हिँड्यो हेर्न।
आठवटा
हो त त्यति हलुङ।
त्यस्तरी फालेको त अझै त्यति अलुङ्गले फाले ह।
मुठाको हान्नु भारी टाइको गरौँ
साँच्चै गरौँ होला कि बिचरा तन्न उसले लिएर आयो भने त प्लास्टिक।
नयाँ कपडा बिग्रो गनी गनी गर्नु सिरुङ्गा धाउनु पर्ला।
फाइनल्ली हाम्रो चटपट खाने कार्यक्रम चल्दैछ होइन। यहाँ बसेर चटपट कहिले खानिदिन्छ भनेर यहाँ टङलङ टङलङ बसेर हेरिरहन्। अनि यता यता खाइरहन् पुरा पिरो अमिलो नखाने त्यही पनि खुर्सानी आ भन्दै। हामी चाहिँ यहाँ चटपट खाने कार्यक्रम आधा बाटोमा आएर खाइरहनु। म खिचिराख्छु चटपट खानलाई। एकजना दुईजना तिनजना चारजना पाँचजना छजना भएर चटपट खाने कार्यक्रम चल्दैछ। मजा आयो। यहाँ अमिलो त हामीले यत्तिकै सिँगे फर्काएर खाम। खान्छ नि अब। कहाँ पो झन् लथराउँछ भाइ तिम्रो भए चाहिँ। हामी चाहिँ भारी बोकेर लाग्यौँ साथीहरू। यहाँ चाहिँ सबलाई खर काट्ने मेसो हो, माचो हो। कोही खर काट्ने भारी बोक्दै हिँड्दैछन्, कोही खर लिन हिँड्दैछन्। बनैभरि खर काट्ने मान्छे मात्र। लजाएर मुख ढाकी एउटीले फेरि भुतुक्कै भएर मुख ढाकी। यसले के त दुःख पाउला, यसले किन दुःख पाउला, यसलाई के को कर हो? ततै खर काट्ने माचो छ, खर काट्न हिँडे हन्। हामी पनि भारी बोकेर हिँड्यौँ साथीहरू। ल अब चाहिँ घर पुगेर भेटौँला। आशा फेरि यत्रो समय लाउरू बसेर आएर पनि खर काट्न हिँड्न सकिस्यौ
सकिन्न दिदी, कस्तो पुरा खुट्टा दुखेर।
हो। कुकुरले चाहिँ के दुःख पाउला। साथीहरू अमला कति राम्रो फलेको, अझै खाने बेला चाहिँ भएन, अलिअलि तितो तितो छ तर पनि खान छोडिन्न। लास्टै राम्रो फले रहेछ। भारी बोकेछौँ, त्यहाँ अमला देखेछौँ तर त्यहाँ जान सक्ने क्षमता छैन हाम्रो। पुगिसके हाम्रा जनताहरू। हामी अब यो भिर, यो घाँस हुँदै हुँदै भिरै भिरबाट घर पुग्ने हो। यता तलतिर यस्तो भिर छ, त्यहाँबाट गुल्टिने भने पार हामी सिधै तल खोल्सामा पुग्ने हो। हामी चाहिँ यत्रो गोरेटो बाटो हुँदै जान पर्छ। बाटो चाहिँ डेन्जर डेन्जर छ हाम्रो, तलतिर चाहिँ भिर भिर छ। यसरी जान पर्छ। अब चाहिँ हामी